यो एक्चुली लभ स्टोरी हो है। प्रेम के हो भन्ने कुरा सिकाउँछ यो फिल्मले चाहिँ। मान्छेहरू आजको दिनमा चाहिँ एकजनासित प्रेम गर्छन्, अलिक दिनमा अर्को मनपर्छ, फेरि अर्कोसँग प्रेम गर्छन्। त्यो प्रेम भनेको बाँडिराखेको छ क्या। वास्तवमा प्रेम भनेको त सिर्फ एकजनासँग हुने कुरा हो नि त। त्यो एउटा भाइब्स, त्यो फिलिङ्स भनेको एकजनासित, जस्तो मैले हजुरसित प्रेम गर्छु भने मलाई अरूसित त्योवाला फिलिङ्स आउँदैन क्या। तर प्रेमको अर्थ भनेको त्यो एउटा कनेक्सन हो क्या, होइन? जसलाई माया गरिन्छ सधैँभरि उसैलाई माया गरिन्छ क्या। So real meaning of love चाहिँ लज्जावतीले सिकाउँछ। प्रेम कसरी गर्नुपर्छ, प्रेम गरिसकिसकेपछि त्यसमा कसरी प्रेम निभाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फिल्मले बताउँछ। भूमिका यस्तो, अब भूमिकाकै बारेमा ठ्याक्कै यो भूमिका भनेर त अहिले नखोलौँ, तर पनि एउटा एकदमै माया गर्ने व्यक्ति जसले चाहिँ आफूले मेरो पार्टनरलाई चाहिँ म यो लेभलको माया गर्छु कि चाहे ऊ मेरो होस्, चाहे ऊ मेरो नहोस्, चाहे ऊ अरू कसैको हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मैले माया गरेको मान्छे मबाट टाढा जान चाहन्छ भने पनि मैले गर्ने उसलाई माया त्यो एकदम इन्टेन्स लभ के भनिन्छ नि, मैले उसलाई माया गरेको, अब मेरो लाइफमा मलाई कोही पनि चाहिएन कि ऊ बाहेक। सो एकदमै भित्र दिलबाट माया गर्ने मान्छे हो क्या म चाहिँ यो फिल्ममा। एकदमै सोझो सिम्पल क्यारेक्टर अनि भित्र मनदेखि माया गर्ने क्यारेक्टर हो। र रियल लाइफमा पनि म वास्तवमा त्यस्तै नै छु। कोही मान्छेलाई माया गरिसकेपछि एकदमै लोयलनेस हुन्छु, भित्रैबाट माया गर्ने मान्छे हो। सो क्यारेक्टर पनि मैले एउटै केटीलाई मात्र माया गर्नु परेको छ क्या फिल्मभरि। ठ्याक्कै मिल्यो नि। अब एक त म मेरो गर्लफ्रेन्ड पनि छैन अहिले हेर्नु, पहिला त थियो, मैले सबैलाई भनेको थिएँ होइन। सो म गर्लफ्रेन्ड हुँदा चाहिँ एकदमै पब्लिक गर्न मन लाग्छ क्या मलाई। फेरि प्रायः आफूले माया गर्ने मान्छे सबैले ऊ मेरो मात्र हो है भनेर चिनोस् न, उसलाई ऊ अरूतिर नबाँडियोस् क्या, ऊ चाहिँ मेरो होस् भनेर चिनियोस् भनेर चाहिँ मलाई खुल्ला रूपमा बताउन मन लाग्छ। सो फिल्ममा पनि मैले उसलाई एकदमै धेरै माया गरेको छु। ऊ मेरो हुँदैन होला, हुन्छ होला, त फिल्मले हेरेपछि थाहा होला, तर पनि ऊ मबाट टाढा जाँदा पनि म उसैलाई माया गरिरहन्छु कि। रियल लाइफमा त यस्तो हो, रियल लाइफमा यस्तो हुन्छ क्या, माया गरेको मान्छे टाढा गइसकेपछि अब उसैको लागि बस्ने, उसैको लागि बौलाउने भनेर तपाईँको लाइफ सिद्धियो, करियरै सिद्धियो। रियल लाइफमा मान्छे अलिकति मोटिभ हुनुपर्छ। यदि उसले छोडेर जान्छ भने ठिक छ, खुसी हुने हो, उसको खुसी चाहने हो, तर आफूले पनि उसको लागि बे नै नगरी बस्ने त भएन नि त। लाइफमा त बे त गर्नुपर्छ, एउटा परिवार त चाहियो नि, बच्चा जन्माउनु पऱ्यो। प्रेम भनेको एउटा कनेक्सन हो है। सो यहाँ अहिले त धेरै साथीहरू I love you भन्नुहुन्छ, तर त्यो मिनिङै थाहा हुँदैन कि what is the meaning of love भन्ने कुरा। लभ भनेको हत्तपत्त कोहीसँग पनि हुँदैन क्या। जस्तो आज मैले हजुरलाई देखेँ, हजुर राम्री लाग्यो, हजुर साँच्चै मलाई मन पऱ्यो, मैले I love you भने त्यो लभ होइन क्या, त्यो काइन्ड अफ अट्र्याक्सन हुन्छ। अलिक दिन भेटघाट कफी सफी खान्छौँ, दुई चार दिन भेट्छौँ, त्यसपछि त्यो अट्र्याक्सन हराउँछ क्या। लभ भनेको कहिले पनि सुरुमा थाहा हुँदैन। लभ भनेको जस्तो बिस्तारै बिस्तारै समय अनुसार, जस्तो मैले हजुरलाई मन पराइसकेँ भने हामी टाइम स्पेन्ड गर्दै गयौँ, अलिकति लामो टर्मसम्म हाम्रो त्यो सर्कल एकदमै राम्रो हुँदै गयो भने बिस्तारै थाहा हुन्छ कि साँच्चीकै I really love हर भन्ने कुरा बिस्तारै थाहा हुँदै जान्छ क्या। जस्तो उसैसित बोल्न मन लाग्ने, उसैसँग भेट्न मन लाग्ने जुन हाम्रो अट्र्याक्सनमा हुन्छ नि, लभमा चाहिँ लाइक एकदमै धेरै प्रायोरिटी आफ्नो पार्टनरको हुन्छ। आफू जतिसुकै बिजी हुँदा पनि, मानौ म दिनभरि बिजी छु, मलाई बोल्ने पनि टाइम छैन मेरो गर्लफ्रेन्डसित, तर पनि यदि मैले उसलाई माया गर्छु भने म जतिसुकै बिजी समयमा पनि एकछिन भए पनि टाइम निकालेर उसित कुरा गर्छु क्या। जति बिजी हुँदा भए पनि म एकछिन हप्तामा हप्तै दिन बिजी भए पनि बरु म एक दिन टाइम निकालेर भेट्छु होला क्या। एउटा प्रायोरिटी हुन्छ क्या लभमा चाहिँ। सो जसलाई हामीले माया गर्छौँ होइन, त्यो केयरनेस, ट्रस्ट, अनि तपाईँको उसको कुनै पनि कुरा नकाट्ने, उसलाई के गर्दा खुसी लाग्छ, उसको हरेक कुरालाई स्पेसल फिल गराउने। सो माया भने चाहिँ त्यो जस्तो लाग्छ क्या मलाई। मेरो पक्ष, मलाई मन परेको पक्ष भनेकै त्यही, एउटा केटीलाई माया गरिसकिसकेपछि चाहिँ यस्तो लेभलमा माया गर्नु पऱ्यो कि लाइक भोलिको दिनमा संसारले हेरेर भनोस् कि हेर्ने मान्छेले चाहिँ के भनोस् भने आहा यो हो नि त माया भने। इभन केटी छोडेर गइरहेछ त्यही पनि केटाकेटीको लागि कस्तो इन्टेन्स माया गरिरहेको छ। मान्छेले पनि देखोस् न, सबैले सोचोस् कि माया भनेको त यस्तो हुनुपर्छ है, यिनीहरू दुईजनाको जस्तो है भनेर मैले त्यो क्यारेक्टर गर्न पाएको छु कि एउटा प्रेमिलो, एउटा मिठो के भन्ने त्यो भन्ने आएन, एकदम मायालाग्दो क्यारेक्टर छ क्या मेरो। हेर्दा पनि मान्छेहरूले हेर्दा बिचरा भन्ने पात्र हुन्छु क्या म, त्यस्तो त्यो मन। यो त चलचित्रभरि भावुकै दृश्य मात्र छ मेरो त। मेरो फर्स्टदेखि लास्टसम्म म रुन्चे क्यारेक्टर हो क्या, जहाँ पनि म इमोसनल, म्याक्सिमम् फिल्ममा मलाई चाहिँ एकदम इमोसनलमै देख्नुहुन्छ। प्रायमा चाहिँ तपाईँको इन्टरभल क्लाइमेक्सतिर हुन्थ्यो, तर स्टार्टिङदेखि नै मेरो फ्यामिली पनि त्यस्तै तरिकाको फ्यामिली छ। फ्यामिलीमा छुट्टै इमोसनल छ, मेरो गर्लफ्रेन्डसित छुट्टै इमोसनल छ, मेरो लाइफै फुल अफ इमोसनल छ। मैले फिल्मभरि रोएको मात्रै देख्नुहुन्छ होला प्रायः धेरै।
केटा मान्छे इभन आफ्नै ड्याडी मम्मी मर्दा पनि आँखाबाट आँसु झर्दैन क्या, प्रायः एउटा पेनभित्र हुन्छ तर आँखाबाट आँसु झर्दैन। तर सबैजना त्यस्तो होइन। म चाहिँ अलिकति एकदम भावुक छु क्या, मलाई कोही मान्छेले अलिकति आफूले मन परेको मान्छेले सानो कुरा भन्यो भने मेरो चाहिँ आँखाबाट आँसु झर्छ होइन। म चाहिँ केटी जस्तै छु, मेरो मन चाहिँ केटी जस्तो छ, मान्छे त केटी होइन कि, तर मन चाहिँ मेरो केटी जस्तै छ, आँसु झरिहाल्छ। त्यही भएर प्रायः केटा मान्छेहरू चाहिँ रुँदैन भन्छन्, तर पनि केटा मान्छेहरू एकान्तमा रुन्छन्, उनीहरूले देखाउँदैन आफूले रोएको होइन, हत्तपत्त आँसु चाहिँ झर्दैन, तर मेरो चाहिँ झरिहाल्छ आँसु चाहिँ। एउटा कुरा मान्छेले कहिले पनि फिल्म हेरेर शिक्षा पाउनुपर्छ जस्तो मलाई लाग्दैन। यदि कोही मान्छेले भन्छ ए तेरो फिल्मले के शिक्षा दिन्छ, शिक्षा दिँदैन भने किन फिल्म हेर्ने, नलेज पाउने भने हाम्रो स्कुल छ, कलेज छ होइन, कलेज जाने स्कुल जाने। फिल्म भनेको एउटा यस्तो चिज हो कि हामी धेरै चिजबाट ह्याङ आउट भएर रिफ्रेस गर्नको लागि हलसम्म जाने हो क्या। त्यो 3 घन्टा बस्नु चाहिँ हामीलाई बोरिङ लाग्नु भएन, पैसा तिरेको हुन्छ होइन, पपकर्न सपकर्न गाडी पार्किङ गर्दा 1000-1500 खर्च हुन्छ, त्यो भनेको चाहिँ रिफ्रेसमेन्ट हुन जाने ठाउँ हो। त्यो फिल्म हेर्दाखेरि चाहिँ मान्छेले 3 घन्टा बोरिङ हुनु भएन। हाम्रो फिल्म हेर्दा जहाँसम्म लाग्छ मान्छेलाई बोरिङ हुँदैन। र अर्को कुरो कनेक्सन, अडियन्स र हाम्रो त्यो फिल्मप्रति चाहिँ अडियन्स कनेक्ट हुनुहुन्छ जस्तो लाग्छ, जुन कुरा म्याक्सिमम् मान्छेको लाइफमा रिलेट गर्छ हाम्रो फिल्म। सबैको मान्छेको यहाँ ब्रेकअप भइरहेको हुन्छ, सबैले माया हरेक मान्छेले गरेको हुन्छ। सो हाम्रो लभ स्टोरी फिल्म भएको आधारले पनि यति चाहिँ म भन्न सक्छु कि जतिले फिल्म हेर्नुहुन्छ उहाँहरूलाई टच, हरसम्म एउटा टच चाहिँ हुन्छ, बिचरा माया लाग्दो त्यो हुन्छ। अनि फिल्म हेरिसकिसकेपछि माया भनेको चिज त यस्तो हो नि यार, देखिस् आफ्नो बोयफ्रेन्डलाई भन्नुहुन्छ कि माया यस्तो, यो लज्जावती जस्तो, लज्जावतीमा गरे जस्तो माया गर्नुपर्छ है भनेर आफ्नो पार्टनरलाई भन्नुहुन्छ त्यो चिजहरू। अनि फेरि it doesn't mean कि गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्रै हेर्ने फिल्म हो, यो एउटा पुरै पारिवारिक फिल्म हो। आमा बुवाहरू सबैजना, आमा बुवामा पनि त माया हुन्छ नि, यहाँ बाउ छोराको माया पनि देखाइएको छ होइन। सो मान्छेहरूलाई चाहिँ एउटा फ्यामिली ड्रामा एकदमै मनपर्छ। सो त्यही हो, मेरो लागि त लज्जावतीभन्दा विशेष केही पनि छैन, किनभने म 26 वर्षको यात्रा हो मेरो फिल्म इन्डस्ट्री। 26 वर्ष सङ्घर्ष गर्दा मान्छेले 1 वर्ष 2 वर्ष 3 वर्ष सङ्घर्ष गर्दा फिल्म आउँछ, मैले 26 वर्ष सङ्घर्ष गर्दा आजसम्म मैले फिल्म खेल्न पाइनँ क्या। भनेपछि म कति अभागी रहेछु त। मैले धेरै सर्ट फिल्महरू गरेँ, यता गरेँ यता गरेँ, लाइनमा मलाई फिल्म खेलाइदिनु भन्दै हिँडेँ, दुनियाँ दिवाना कति हिँडेँ, कति हन्डर ठक्कर भयो लाइफमा होइन। म्युजिक भिडियो खेल्यो, लाइक 100-150 वटा म्युजिक भिडियो खेल्यो, तर मेरो टार्गेट भनेको फिल्म थियो क्या। अनि मम्मी फिल्म खेल्यो प्रियङ्का दिजूसँग होइन, अनि त्यसपछि सिटामोल खेलेँ। गर्दा गर्दा अहिले लज्जावतीमा चाहिँ मैले एउटा लिड क्यारेक्टर निभाउने मौका पाएको छु होइन, विशेष एउटा प्रमुख भूमिका, जुन आजसम्म मैले 3वटा फिल्म खेल्दा अब सपोर्टिङ एक्टरमा खेलेँ। अनि सो म 26 इयर्सदेखि म यही फिल्मको लागि हिँडिरहेको छु। सो म मर्ने पनि फिल्ममा, म बाँच्ने पनि फिल्ममा, मलाई मेरो लागि फिल्मभन्दा अरू केही पनि छैन भनेपछि सो पहिलोचोटि मेरो फिल्म एज अ प्रमुख भूमिकामा निभाउन पाउँदा त यो जस्तो मेरो विशेष त के हुनसक्छ र जुन चिजको लागि म बच्चादेखि बिए नगरी अहिलेसम्म यो फिल्मको लागि कुदिरहेको छु भने, अनि यो फिल्ममा मैले जुन मेरो डेस्टिनेसन बच्चादेखि म फिल्ममा हिरो बन्छु है भन्ने एउटा जुन एउटा टार्गेट थियो, 26 वर्षमा आएर म हिरो बन्न पुगेँ। अब त्यो म सफल हुन्छु हुँदिनँ, भोलिको दिनमा अडियन्सले कस्तो गर्नुहुन्छ त्यो अनुसार डिपेन्ड्स होइन, तर पुग्न त पुगेँ नि त। सो त्यो भएर पनि मेरो लागि त एकदमै विशेष छ। बिहे गर्ने प्लान त मेरो अगाडिदेखि नै हो, मेरो त 4-5 वर्ष अगाडिदेखि नै बिहे गर्ने एकदमै ठुलो प्लान। मलाई फेरि बिहे गर्न एकदम मन लाग्छ क्या, म त्यो विवाह भन्ने फिल्म हेर्छु क्या होइन, शाहिद कपुरको, अनि त्यहाँ अरेन्ज म्यारिज छ नि त। अनि so I love to marriage, मलाई टक्क बिहे गर्ने, अनि बिहे गरिसकेपछि लाइक आफ्नो बुढीलाई चाहिँ लाइक यस्तो माया दिने कि मान्छे संसार देखेर पनि जेलस होस् कि कति धेरै माया गरेको भनेर होइन। बुढीलाई चाहिँ यतिको माया गर्नु पऱ्यो कि जुन माया उसले माइतमा जति धेरै माइतमा माया केयर पाएको थियो नि, त्यो मैले मेरो घरमा मेरो बुढीलाई दिन सकौँ जस्तो लाग्छ क्या। अब भोलि मलाई त्यस्तो फिल हुन्छ, दिउँ जस्तो पनि लाग्छ। त्यो गर्दा बुढीलाई पनि के फिल होस् भने बिहे गरेपछि आहा साँच्चै म त कति लक्की रहेछु, मेरो माइतमा जस्तै माया केयर प्रोटेक्सन मैले मेरो घरमा मेरो श्रीमानबाट पाएको छु भन्ने एउटा बुढीलाई फिल होस् होइन। त्यो सोचले पनि मलाई बिहे गर्न मन लाग्छ। उमेर ढल्किँदै गइसक्यो मान्छे, अब मेरो ब्रेकअप भयो 7 वर्षको रिलेसनसिप, त्यसपछि मेरो लाइफमा कोही पनि आएको छैन। सो जुर्नु पर्दो रहेछ क्या बिहे पनि। अब मलाई बिहे गर्ने जो केटी छ कतै न कतै त नेपालमै एक्जिस्ट छन् होला, वर्ल्डमा कुनै पनि कन्ट्रीमा छिन् होला। उसले मलाई अहिले मेरो इन्टरभ्यूहरू हेरेर यो मान्छे मलाई कस्तो मनपर्छ भनेर भन्न नसक्या होला, अथवा अहिले मसँग बिहे गर्ने केटी कसरी ठोकिन्छ भोलि थाहा छैन, अहिले खाना खाइरह होला, अहिले रोइरह होला, अथवा अहिले अर्को बोयफ्रेन्डसित हामी कहिले नछुट्ने भनेर कसम खाइरह होला होइन, अथवा भर्खर ब्रेकअप भएर म लभै गर्दिनँ भन्दै बसिरह होला, भोलिको दिनमा मसँग ठोकिन्छन् होला नि त कुनै न कुनै टाइममा। So I am waiting the moment क्या, कहिले चाहिँ ठोक्किन्छन् त्यो मान्छे मेरो छेउमा भनेर त्यो कुरिरहेको छु। सो चाँडै ठोकियोस्, चाँडै बिहे होस्, त्यही त हो नि। फरक छ सरक छ म केही भन्दिनँ। हेर्नु, कुनै पनि मान्छेले आफ्नो फिल्म अरू ए मेरो यो फिल्मभन्दा यो फरक छ, यो फिल्मभन्दा यो फरक छ भन्ने त हरेक फिल्म मेकर्सहरूले भन्नुहुन्छ। म अरू फिल्मभन्दा फरक छ सरक छ केही पनि भन्दिनँ, तर हाम्रो कन्टेन्ट एउटा राम्रो कन्टेन्ट दिन ट्राई गरेको छौँ। अब हामीले राम्रो भन्दैमा अडियन्सलाई मनपर्छ भन्ने पनि छैन होइन। कहिले पनि आफ्नो फिल्म सबैले राम्रो मानेको हुन्छ, तर कति मान्छेहरूलाई मन पर्दैन नि त, सबै मान्छेलाई एउटै चिज मन पर्दैन है। हामीले राम्रो बनाउने प्रयास गरेको छौँ, कन्टेन्ट बलियो छ जस्तो लागेको छ मलाई। कस्तो लाग्छ काम हेरिदिनको लागि भए पनि एकचोटि फिल्म हेर्न आग्रह गर्दछु म। सो फरक छ भन्दिनँ, तर एउटा टिपिकल मिठो लभ स्टोरी चाहिँ छ होइन। भविष्य पैसै कमाएर राम्रोसँग बस्छु भन्ने त छैन हेर्नु, किनभने नेपाली फिल्म क्षेत्र आज पनि माथि पुग्न सकेको छैन। नेपाली फिल्महरू धेरै मान्छेहरूले हेरिदिनुहुन्न, धेरै निर्माताहरू यहाँ 100वटा फिल्म बनेको छ भने जम्मा 10वटा फिल्मले राम्रो व्यापार गर्छन्, 90वटा फिल्म डुबिसकेपछि प्रड्युसरहरू डुब्छन्, त्यस्तो स्थिति छ नेपालमा। सो कलाकारिता गरेरै भविष्य छ भन्दा पनि यस्तो हो, जस्तो म कलाकारिता गर्छु, म कुनै ठाउँमा पुगेँ, म एउटा इस्टाब्लिस एक्टर भएँ भने पनि मेरो एउटा बिजनेस त हुनैपर्छ क्या। जस्तो हाम्रो पूजा शर्माजीले खोल्नुभयो, प्रदीप खड्काजीले खोल्नुभयो, एलिना चुहान, जति पनि हाम्रो मिडियाका सबै आर्टिस्टहरूले बिजनेस गर्नुभएको छ क्या। सो बिजनेस जस्तो बलिउड हलिउडमा जाने हो भने कलाकारिताबाटै पुग्छ क्या, केही बिजनेस गर्नु पर्दैन, आफूले बिजनेस खोल्ने आफ्नो इच्छा हो, तर त्यो लेभलको इन्कम हुन्छ नि त उता। हाम्रोमा किन त्यो लेभलको इन्कम हुँदैन? हाम्रो एउटा नेपाल पनि सानो छ, बजेट पनि छैन, तीमाथि नेपाली फिल्म हेरिदिनुहुन्न। हामीले करोडौँ करोड, 8 करोड 10 करोड लगाएर फिल्म बनायौँ भने 10 करोड लगाएर बनेको फिल्म 10 करोड उठ्नको लागि 25 करोड व्यापार गर्नुपर्छ क्या, जुन हाम्रो नेपालमा फिल्मै हेर्नुहुन्न क्या। सो कलाकारिता क्षेत्रमै भविष्य खोज्छु, फिल्म जस्तो पैसाको हिसाबले स्टेबल बस्छु भन्यो भने चाहिँ फिल्म खेलेरै मात्र चाहिँ पोसिबल छैन। ट्रेलर त अति असम प्रतिक्रिया, मलाई राम्रै फिल्म मेकरले नि कल गर्नुभयो, डिरेक्टरहरूले, हाम्रो चल्दी बल्दीका डिरेक्टरहरूले, डिओपीले नि दुई चारवटा राम्रो फिल्मको डिओपीहरूले कल गर्नुभयो, मलाई पर्सनली कम्प्लिमेन्ट दिनुभएको, ट्रेलर अति बवाल लाग्यो, तिम्रो काम एकदमै राम्रो देखिएको छ, सो खुसी मिल्दो रहेछ। मलाई त अब आफ्नो काम जति गर्यो अझ राम्रो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन, तर उहाँहरूको त्यो कम्प्लिमेन्ट आउँदा चाहिँ ओहो राम्रो गरेको छु कि क्या हो जस्तो लाग्न थाल्यो। सो ट्रेलरबाट त मलाई पर्सनली धेरै कल आएको छ, एकदमै तारिफ आएको छ, अनि ब्लेसिङ्स पनि एकदमै धेरै आएको छ। फिल्म पनि ट्रेलर जस्तै होस्, ट्रेलर जति राम्रो छ भोलि गएर फिल्म नराम्रो चाहिँ नहोस्। फिल्ममा पनि ट्रेलरमा जस्तो काम देखाइएको छ त्यस्तो फिल्ममा पुरै फिल्म हेर्दा पनि त्यस्तो काम देख्न पायौँ भनेर ब्लेसिङ आएको छ। I'm so happy trailer. अन्तिममा चाहिँ नयाँ छु है, फिल्ममा पहिलोचोटि खुट्किला टेक्दैछु, धेरै कुराहरू बोल्ने क्रममा बोल्न जानिँदैन होला, चिप्लिन्छ होला, के बोल्ने के नबोल्ने थाहा हुँदैन हामीलाई, कहिलेकाहीँ बोल्दा बोल्दै प्ल्याट्ट के कुरा निक्लिदिएला, गल्ती भए माफ गरिदिनु होला, किनभने अडियन्स भनेको हाम्रो लागि भगवान् हो है। अडियन्सले फिल्म हेरिदिनु भयो भने मात्र हामी कलाकार हुने हो कि, अडियन्सले फिल्मै हेरिदिनु भएन, माया गरिदिनु भएन हामी कलाकार बनेर केही हुँदैन। त्यही भएर एउटा के हुन्छ भने हामी कलाकार भइसकेपछि अडियन्ससित पनि कनेक्ट हुनुपर्छ। जो कलाकार अडियन्ससँग राम्रोसँग कनेक्ट हुन्छ उसलाई नै अडियन्सले माया गर्ने हो होइन। अडियन्सको माया पायो भने मात्र हामी माथि पुग्ने हो। अनि हामी एउटा लेभलमा स्टार भयो भने हामीले कहिले पनि अडियन्सलाई बिर्सिनु हुँदैन क्या। त्यही अडियन्सले गर्दा हामी स्टार भएको हो नि त, जति पनि स्टार। अनि स्टार भएपछि चाहिँ अडियन्सलाई नचिन्ने नबोल्ने भाउ खानु त भएन नि त। सो अडियन्ससित कनेक्ट हुन सक्नुपर्छ। सो म पनि नयाँ छु, माया गरिदिनु होला। जसरी टिकटकमा त मलाई एकदमै माया गरिदिनु भएको छ अहिलेसम्ममा होइन, मैले बोलेको कुराहरू मेरो म्युजिक भिडियो युट्युबमा नि माया गरिदिनु भएको छ। यही माया हलसम्म आइदिनु होला। त्यति तपाईँहरू हलसम्म आइदिनु भयो भने एटलिस्ट मलाई राम्रोसँग माया गरिदिनु भयो भने मैले अर्को फिल्म पाउँछु, अर्को फिल्म पाउँछु तपाईँहरूको मायाले गर्दा। सो नयाँ भएको आधारमा सबैजना हलमा आइदिनु होला, आफ्नो समय मिलाएर एक दिनको कुरा हो। अनि आफू मात्रै होइन आफ्नो फ्यामिलीलाई लिएर आइदिनु होला, फिल्म हेरेपछि रिभ्यू दिनु होला। अनि त्यही हो, एकदमै दुई हात जोडेर अडियन्ससँग रिक्वेस्ट गर्छु, साउन 29मा हलमा भेट्नुपर्छ। नेपालभरिको सबै हलमा आउँछौँ हामी। फिल्म प्लिज अहिलेबाट हेर्छु भनेर एउटा प्लान गर्नु होला, चलेकै दिन हेर्न जानु होला भन्न चाहन्छु। Thank you so much, हजुरलाई पनि बोलाइदिनु भयो, आफ्नो दुई चारवटा कुरा बोल्ने टाइम दिनुभयो, त्यसको लागि हजुरलाई पनि हजुरको टिमलाई thank you so much.